चाहिँ सपिङ गर्ने, अलिकति सपिङ गर्ने आइसकेँ म। अलिकति सपिङ गरेर फर्किहाल्ने हो म, रुमतिर जाने हो। कस्तो छ हेरौँ, देखाइदिन्छु म तपाईँहरूलाई। यहाँनिर जस्तो यहाँ बाटो काट्नको लागि एउटा सानो अलिकति लेभलभन्दा माथि उठाइएको छ, येलो कलर पनि गरेको छ, यहाँबाट मात्रै बाटो काट्न सकिन्छ। यस्तो छ, यता नि घरै घर, ठुल्ठुलो घरहरू, कन्डोमिनियमहरू छ। यहाँनिर यो चाहिँ ब्याङ्किङ अनलाइनबाट चल्ने हो। आफ्नो एकाउन्टको पैसा लगाएपछि यो स्टोर चल्छन्। यो अटोमेटिक चल्ने, ब्याट्रीबाट चल्ने चिजहरू छन्।
अनलाइन सिस्टम हो, होइन?
अब म योभन्दा रोड क्रस गर्नको लागि ट्राफिक लाइटहरू क्रस गर्नुपर्ने हुन्छ। र म चाहिँ बाटो क्रस गरेर पनि देखाउँछु। यहाँनिर ट्राफिक लाइटहरू छ। यसमा सुरक्षाको लागि यो ट्राफिक लाइट पनि राखिएको छ। हामी यहाँ ट्राफिक लाइट लागि पार गर्नको लागि देख्न सक्छौँ। देख्न सक्छ, पारी ट्राफिक लाइट छ। यहाँबाट पारी तर्नु छ म। यहाँनिर बोटम छ, यहाँ चाहिँ यहाँ थिच्ने हो। यहाँ थिचिसकेपछि त्यो पारिपट्टि हेर्नुहोस्, वेटिङ भनेर देखाउँछ यहाँ। जब त्यो हरियो बल्छ अनि त हामी जाने पारी। वेटिङ लेखिरहेको छ, तर मैले यो देखाउँछ यहाँ चाहिँ। ल, अब यहाँबाट तर्न सकिन्छ, हेर्न सक्नुहुन्छ। यसरी नै यहाँ पेटी छ, दुईतिरबाट पेटी छ, यहाँबाट रनिङ गर्न सकियो। तपाईँहरूलाई यस्तो रातिमा पनि धेरै उज्यालो छन्, यहाँनिर उज्यालो छ, सफा छ रोड। यो चाहिँ मलेसियाको मनकेरा हो। चारैतिर क्यामेराहरूको निगरानीमा छ यहाँ। अलिकति सपिङ गरेर खाना खाएर यो मलेसियाको सरसफाइ तपाईँहरूलाई देखाइरहेको छु यतिखेर म। कति अग्ला अग्ला घरहरू छन् यहाँ, हेर्न सक्नुहुन्छ। यहाँनिर पनि हाम्रै साथीहरू सेक्युरिटी गार्ड गर्छन्। यो चाहिँ यस्तो हुन्छ यहाँ बस स्टप, बसहरू यहाँ बिसाउने, यहाँनिर बसहरू कुर्नको लागि यस्तो बनाइएको हुन्छ। यहाँनिर बस स्टप लागि यहाँ बसहरू यहाँ हेर्नु। यो चाहिँ कम्पनीको बसहरू हो, स्कुलको बसहरू हो। काम गर्ने मान्छेहरू बिहानै 6 बजे नै निस्केर आइसके, ड्युटी गर्नको लागि आइसके। कोही स्कुल जानको लागि तयारी छ, देख्न सक्नुहुन्छ सबैजना। बिजुली बलिरहेछ अहिले, बिहानको 6 साढे हो। बिजुलीहरू सबैतिर बलिरहेको छ, झलमल्ल छ। कति सफा छ पुल। एक्सर्साइज गर्न सकिने, यहाँ हिँड्न सकिने।
ओहो दाजु, कता हो? के हो?
माना।
के को माना?
के हो?
युट्युब च्यानल, युट्युबमा भिडियो बनाएको के? भिडियो मात्रै बनाएको यहाँको।
ओहो।
होइन, अहिले हालेको छैन युट्युबमा, पछि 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 होइन, यताबाट के अहिले यता मात्रै, यो अहिले उ गर्नु मिलेन। ल राम्रो ड्युटी गर्नु है ल।
यो युट्युब च्यानल मलाई लिङ्क उ गरिदियो सेयर।
मातृका चामलिङ सर्च गर्नु बित्तिकै भेट्नुहुन्छ है त। सबैजना काम गर्नलाई हिँडिसकेको छ यतिखेरको अवस्थामा। यो चाहिँ मनकेरा MK 28। यहाँनिर पनि मैले एक वर्ष गरेको ड्युटी। यो ठाउँमा पनि मैले एक वर्ष काम गरेँ। यो MK 28 हो। यो धेरै अग्लो छ। यहाँ दुईवटा घरहरू छ, अग्लो अग्ला बिल्डिङ छ। यहाँ चाहिँ नेपाली गार्डहरू पनि हुनुहुन्छ, सेक्युरिटी गार्ड गर्नुहुन्छ। यहाँ चाहिँ टोपी खस्छ। यहाँ 2 वर्ष काम गरेँ मैले यो मनकेरा एरियामा। यसमा हाम्रै साथीहरू हुनुहुन्छ यहाँ। MK 28, MK 28। यो चाहिँ यस्तो छ यहाँ। अहिले पनि कति झलमल्ल छ, लाइट बलिरहेको छ। छेउछेउमा रुखहरू रोपेको छ, यसरी झलमल्ल छ। ड्युटीबाट रुम फर्किँदै गरेको अवस्था हो। यहाँनिर स्कुलको बसहरू कुरिरहेको छ। यहाँनिर खानाको परिकारहरू पाउने, यहाँ डोमिनो पिज्जा। यहाँ चाहिँ भर्खरै नयाँ घरहरू बनाएछ। म आउँदाखेरि सानो सानो थिएँ, अहिले टोपी खस्ने भइसक्यो। सबै काम गर्नेहरू अहिले भर्खरै आउँदैछ। यिनीहरू सबै खोलापारी भन्छन्, इन्डोनेसियाकाहरू हुन्। कति व्यवस्थित छ कि यहाँ बस स्टप, बस यहाँ कुर्न सकियो, यहाँ बसेर कुर्न सकियो। यो बस पार्क, यो कारहरू राख्न सकियो। यो चाहिँ पहिला हामी आउँदा सानै थिएँ, म आउँदाखेरि बनाउन मात्रै सुरु भएको थियो। अहिले चाहिँ टोपी खस्ला जस्तो छ। हेर्नुहुन्छ, यसरी हेर्नुपर्छ, यहाँ टोपी खस्ला जस्तो छ। नेपाली सेक्युरिटी गार्ड पनि आएको छ, गार्ड हाउस बनिसकेको छ, ठुलो ठुलो घरहरू बनिसकेको छ। सबैजना कामको लागि नै हिँडिसकेको छ। नमस्कार, म यतिखेर मलेसियाको यो मनकेरा एरियाको चाहिँ भिडियो देखाउँदैछु तपाईँहरूलाई, कस्तो हुन्छ देखाउँदैछु यहाँको दृश्यहरू। हामी ड्युटीबाट रुमतिर फर्केको अवस्था हो। यतिखेर झिलिमिली छ राति ठ्याक्क। अहिले चाहिँ तपाईँको कति बज्यो भन्नुहुन्छ? यो चाहिँ तपाईँको यो अनलाइनमा चल्छ, यो ब्याङ्कबाट चल्छ। यो चाहिँ स्कुटरहरू हो, यो अनलाइनमा चल्छ, ब्याङ्किङ सेवाहरू छ। यहाँनिर यस्तो झिलिमिली छ यो रोडहरूमा। यो रोडभन्दा बाहिर साइडमा मान्छे हिँड्ने पेटी पनि बनाइदिएको छ। यो साइडमा मान्छे हिँड्ने साइडहरू छ यसरी। तपाईँले देख्न सक्नुहुन्छ रोडको छेउछेउमा पुरा यसरी वृक्षहरू रोपेको छ, रुखहरू रोपेको छ। यो जस भए पनि यसमा पानीहरू जाने, अनि यसै गरिकन यहाँ चाहिँ बिजुलीको तारहरू पनि छ। अनि कति सफा छ रोडहरू। पारितिर हाम्रो साथीभाइहरू पनि ड्युटी गरिरहेको हुन्छ। स्कुल बसहरू आइरहेको छ, भ्यानहरू। म यसरी नै लाँदैछु तपाईँहरूलाई, कस्तो छ यहाँको हावापानी म देखाउँदैछु।
आफ्नो कम्पाउन्डहरू यसरी बारेको छ। अलिकति सपिङ गरौँ भन्ने हो। कस्तो छ यहाँका विकासमूलक देशहरूमा यसरी धेरै विकास भएको छ। 14 फिटको यहाँ बजार आइसकेँ म। यहाँनिर चाहिँ एउटा खोला छ, खोलामा एउटा सानो फर्के पुल छ। पुलबाट झर्ने झर्ने खोला। यहाँनिर अलिकति सपिङ गर्नु छ, सागसब्जीहरू किन्न छ अलिकति। देख्नुभयो सागसब्जी आइपुगेको छैन कि हो, सागसब्जी आएको छैन जस्तो छ। उता के हो, उता छ जस्तो सागसब्जी किन्नु भनेको देखिँदैन त। सागसब्जीलाई त दिमाग खराब हुन्छ कि हो, साग किन्नु भनेको त। सर।